प्रथम जिल्ला अधिवेशन हुँदैछ र तनहुँ जिल्लाभरि सम्पूर्ण छरेर बस्नुभएका व्यवसायहरू जो हामीलाई आज तनहुँ फर्निचर व्यवसायी भनेर जसको पुग्नु भएको छैन, जो हामी पुगेका छैनौँ भने उहाँ साथीहरूलाई यो चाहिँ तपाईँको यो अन्तर्वार्ताकै माध्यमबाट सम्पूर्ण व्यवसायहरूलाई कमसेकम हामीसँग जिल्लामा सम्पर्क गरिदिनु होला। प्रत्येक इकाइहरूमा, प्रत्येक ठाउँहरूमा हाम्रो चाहिँ तपाईँको दुलेगौँडादेखि तपाईँको भिमादेखि लिएर यो ठाउँदेखि दमौलीदेखि डुम्रेदेखि हरेक चाहिँ सदस्यहरू हाम्रो साथीहरू रहनु भएको छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। र तपाईँहरूको हकहितको निम्ति तपाईँ छरेर बसेका सम्पूर्ण व्यवसायहरूलाई चाहिँ गोलबद्ध बन्नको निम्ति हामीले एउटा चाहिँ जिल्ला अधिवेशन गर्दैछौँ। त्यो जिल्ला अधिवेशनमा सम्पूर्ण व्यक्तिहरू धेरैभन्दा धेरै साथीहरू कमसेकम उपस्थित भइदिनु होला। र यहाँहरूको निम्ति नै हो हाम्रो उद्देश्य भनेको यहाँहरूको मागलाई सम्बन्धित ठाउँमा लगेर चाहिँ उहाँहरूको मागलाई सुनवाई गर्ने हाम्रो उत्तरदायित्व हो।
20 गतिको अधिवेशन पश्चात तनहुँ फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ चाहिँ कसरी अगाडि बढ्नेवालामा छ?
घरेलुमा पनि के भन्नुभएको छ, यदि कानुन विपरीत चाहिँ करको दायरामा नआइकन तपाईँको बिना दर्ता काम गरिरहनु भएको हामीले भेट्यौँ भने 4 लाख रुपियाँसम्म हामी जरिवाना गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र म व्यवसायहरू तनहुँ जिल्लाभरि रहेका व्यवसायहरूलाई मित्रहरू तपाईँहरू कमसेकम राज्यको एक दिन राज्यको कानुनको नियम कानुन यदि मान्नु भएन भने त्यो सजाय त्यो जरिवाना राज्यले गर्ने कुरा हो। त्यसले गर्दा यहाँले त्यो कुरालाई कमसेकम सम्पूर्ण व्यवसायले त्यसलाई विचार गरियो। पोखरादेखि लिएर काठमाडौँदेखि हरेक ठाउँमा विस्तारित भइसके। तनहुँ जिल्लाका हरेक क्षेत्रहरूमा पनि मैले देखिरहेको छु 20-25 जना व्यक्तिहरू जो बिना दर्ता एउटा कोठा लिएर काम गरिरहनु भएको छ। भारतीय मूलका हरेक व्यक्तिहरू यहाँ काम गरिरहेको हामीले सुनेका छौँ, हामी कहाँ त्यो किसिमको निवेदन आएको छ। यदि यसै यस पछाडि उहाँहरू पनि आलटेल गरेर उहाँहरूले काम गर्नुभयो भने उहाँहरूलाई कारवाही गर्ने कुरा राज्यले त गर्छ गर्छ, र हामी व्यवसायीहरूले पनि उहाँको जे जे सामानहरू छ, जुन जुन कुराहरू औजारहरू छ, त्यो औजारहरूलाई पनि हामी यहाँहरूलाई खोज्नेछौँ। माफ गर्नु होला, हामी भन्नै पर्छ, बाध्यतावश भन्नुपर्छ, किनभने तपाईँहरूलाई हामीले काम नगर्नुहोस् भन्न खोजिरहेको छैन, काम गर्नुहोस्, मजासँग तपाईँले काम गर्नु पाउनुहुन्छ, तर सम्बन्धित निकायमा दर्ता गरेर मात्रै आएर काम गरिदिनु म अनुरोध गर्न चाहन्छु।
नमस्ते, भिमाद सञ्चार प्रा.लि. संचालित हुलाकी खबर अनलाइन टेलिभिजनमा तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा हृदयदेखि नै स्वागत गर्दछु। म सन्तोष विक र मलाई क्यामेरामा रहेर साथ दिइराख्नु भएको छ सहकर्मी साथी सुवीर बरालीले। तनहुँमा फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घले पछिल्लो समयमा प्रथम अधिवेशन गर्न गइराखेको छ। प्रथम अधिवेशन गर्न गइराख्दै गर्दा प्रथम अधिवेशनको पूर्व तयारी कस्तो रहेको छ, व्यवसायको हकहितको लागि काम गरेको छ या छैन, छाता सङ्गठन भइराख्दाखेरि नाम मात्रैको एउटा साङ्गठनिक ढङ्गबाट अगाडि बढिराखेको हो कि त, यो विषयवस्तुमा रहेर भने हामी तपाईँ समक्ष जोडिन गइराखेका छौँ। तनहुँ फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घका अध्यक्षसँगको संवादमा रहेका छौँ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ हुलाकी खबरमा।
हस्, धन्यवाद सन्तोषजी, एकदम आरामै छु।
आरामै हुनुहुन्छ? अधिवेशन पनि नजिकै छ जस्तो लाग्छ,
हजुर, यो हामीले अहिले तपाईँको हाम्रो बैठकले, जिल्ला कमिटीको बैठकले चाहिँ हाम्रो यो असोज 20 गते नै हामीले चाहिँ यो प्रथम जिल्ला अधिवेशन हामी गर्ने तयारी गर्दैछौँ।
यो कहाँ हुनेछ, कहिले हुनेछ?
यो दमौलीमा यो असोज 20 गते तनहुँ ब्यास नगरपालिका वार्ड नम्बर 5 चापाघाट मानव रिसोर्टमा चाहिँ हामीले चाहिँ यसको अधिवेशनको चाहिँ कार्यस्थल चाहिँ हामी तोकिरहेका छौँ।
फर्निचर तथा फर्निसिङ व्यवसायी जति पनि व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई समेट्न सक्नु भएको अवस्था छ?
यस्तो छ सन्तोषजी, अब हामीले सकेसम्म हाम्रो अवधारणा भनेको जिल्लाभरिमै छरेर बसेका व्यवसायहरूलाई हामीले एकताबद्ध रूपमा चाहिँ व्यवसायलाई व्यवसायिक हकहित र को निम्ति तनहुँ जिल्लाभरि रहेका सम्पूर्ण व्यवसायहरूलाई हामीले एक सूत्र रूपमा चाहिँ हामी गाभ्ने प्रयास गरिरहेका छौँ। र केही साथीहरू आइरहनु भएको छ, कतिपय साथीहरू कमसेकम यो व्यवसायमा आबद्ध हुनुहुन्छ र हामी आबद्ध हुने अझै यो ठोस तरिकाले चाहिँ हामीले कार्यक्रमहरू चाहिँ प्रत्येक ठाउँमा लैजाने प्रयास गरिरहेका छौँ।
कतै यस्तो सुनिन्छ, कतिपय त्यस्ता छाता सङ्गठनहरू हुने गर्दछन्, कुनै व्यक्तिगत स्वार्थको लागि मनोमानी ढङ्गबाट चलेको छ कि अथवा काहीँ यसको पनि साङ्गठनिक ढङ्गबाट केन्द्र स्तरको महासङ्घको निर्देशनअनुसार यो कार्यविधिहरू बनिराखेको छ भन्नेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
तनहुँ जिल्ला फर्निचर व्यवसायी सङ्घ बिल्कुल कुनै पार्टीसँग, कुनै वर्गसँग, कुनै धर्मसँग, कुनै जातसँग आधारित रहेर हामीले यो सङ्गठन दर्ता गरेको होइन। हाम्रो उद्देश्य भनेको सन्तोषजी, हामीलाई थाहा छ जिल्ला सङ्घ पनि एउटा प्रदेश र सङ्घको मातहतमा रहेर काम गर्ने कुरा हो र हाम्रो प्रदेश र सङ्घले जिल्लाले जे जे कुराहरू हामीले अब चाहेको छ हाम्रो फर्निचर व्यवसायको हकहितको निम्ति त्यो प्रदेशले पनि र सङ्घले पनि ती कुराहरूलाई चाहिँ कमसेकम त्यसलाई मूर्त रूप दिनको निम्ति हाम्रै आवाजहरू, हाम्रै मागहरूलाई त्यसलाई कसरी अगाडि लैजाने, त्यसलाई कसरी मूर्त रूप दिने भन्ने विषयमा उहाँहरू पनि सङ्घमा पनि उहाँहरू त्यो किसिमको पनि कार्यविधि त्यही अनुसारको हाम्रो प्रथम जिल्ला अधिवेशन हुँदै तयारी हुँदैछ।
कुनै पनि तालमेल नमिले जस्तो देखिन्छ। पछिल्लो समयमा फर्निचर तथा फर्निसिङ व्यवसायसँग सम्बन्धित काम गर्नेहरूको लागि पनि करको दायरामा ल्याउनको लागि, उहाँहरूलाई वैधानिकताको ल्याउनको लागि तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
एकदमै सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो, एकदम त्यसको लागि म धन्यवाद दिन चाहन्छु। किनभने हामीले जब यो तनहुँ जिल्लामा हामी फर्निचर व्यवसायी सङ्घ जब हामी दर्ता गऱ्यौँ, त्यसमा हामी यो तनहुँ जिल्लाभित्र भएका 10वटै नगरपालिका र तपाईँको पालिकाहरूमा हामीले यो विज्ञप्ति हामी प्रस्तुत गऱ्यौँ। किनभने हामीलाई एउटा राज्यलाई र स्थानीय निकाय अथवा प्रदेश सङ्घ चलाउनको निम्ति करको आवश्यकता पर्छ। त्यो कर भनेको व्यवसायबाट चाहिँ हामीले असुल गर्छौँ र हामीले प्रत्येक जनप्रतिनिधिहरूलाई प्रत्येक वार्डमा, प्रत्येक तपाईँको स्थानीय निकायमा, नगरपालिका, गाउँपालिका हरेक ठाउँहरूमा हामीले के आह्वान गरिरहेका छौँ भने तपाईँको छरेर बसेका जसले कानुनको दायराभित्र नआइकन काम गरिरहनु भएको छ उहाँहरूलाई कानुनको दायरामा लिएर आउनुहोस् र कर, हाम्रो कर चुहाट भइरहेको छ त्यो कर चुहाटलाई रोक्नुहोस्। त्यो रोकेर यदि कानुनको दायरामा ल्याउनु भयो भने स्थानीय निकायको पनि आम्दानी स्रोत बढ्छ, तर हाम्रो पनि के भन्छ व्यावसायिक हकहितको लागि हामी एकतामा आबद्धबद्ध भइसकेपछि त्यहाँ हरेक कुराहरू हामीले पनि त्यहाँ चाहिँ एउटा अनुभूति राज्यको चाहिँ राज्य छ है, स्थानीय निकाय छ भन्ने कुरा हामीले पनि अनुभूति गर्न सक्छौँ भनेर हामीले प्रत्येक पालिकाहरूमा, प्रत्येक नगरपालिकाहरूमा हाम्रो एकदमै यो पहिलो हाम्रो एजेन्डा नै यही लिएर हामी अगाडि बढिरहेका छौँ।
तर तपाईँहरूको विज्ञप्ति त तपाईँहरूले पेस गर्नुभयो होला, तर तपाईँहरूको कुरालाई भने सुन्नै भए जस्तो, नटेरे जस्तो पक्कै त्यो महसुस पनि भएको छ। तपाईँहरूलाई त्यति वास्तव जस्तो लागेन नि।
यस्तो छ, त्यो हामी जब त्यति बेला गयौँ त्यति बेला पहिलो त्यो तपाईँको दोस्रो स्थानीय निकायको चुनाव पनि त्यसपछि चुनाव भयो। अब नयाँ जुन जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरूलाई पनि यो विषयमा जानकारी गराएका छौँ र हामीले उहाँहरूले कति ठाउँहरूमा गाउँपालिका, नगरपालिका, त्यहाँका नगर प्रमुखहरू, त्यहाँ वार्डका प्रमुखहरूले पनि कमसेकम हामीलाई त्यो किसिमको चाहिँ तपाईँहरू आउनुहोस्, हामी करको दायरामा हरेक व्यक्तिलाई ल्याउँछौँ भन्ने उहाँले प्रण गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
र त्यो प्रतिबद्धता पक्कै पनि उहाँहरूले तपाईँलाई आश्वासन दिनुभयो होला, आश्वासनमा मात्रै सीमित नबनिदियोस् र अबको यो 20 गतेको अधिवेशन पश्चात तनहुँ फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ चाहिँ कसरी अगाडि बढ्नेवालामा छ त्यो पनि जानकारी गराइदिनुहोस् न। हाम्रो यति बेला धेरै जनप्रतिनिधिहरूले त्यस्ता दर्ता भएका, दर्ता नभएका ती फर्निचर व्यवसायहरूले पनि हेर्नुभएको।
कानुन विपरीत चाहिँ करको दायरामा नआइकन तपाईँको बिना दर्ता काम गरिरहनु भएको हामीले भेट्यौँ भने 4 लाख रुपियाँसम्म हामी जरिवाना गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। र म सम्पूर्ण हाम्रा व्यवसायहरू तनहुँ जिल्लाभरि रहेका सम्पूर्ण व्यवसायहरूलाई, मित्रहरू तपाईँहरू कमसेकम राज्यको एक दिन राज्यको कानुनको नियम कानुन यदि मान्नु भएन भने त्यो सजाय, त्यो जरिमाना हामीले होइन, कमसेकम राज्यले गर्ने कुरा हो। त्यसले गर्दा त्यहाँले त्यो कुरालाई कमसेकम सम्पूर्ण व्यवसायहरूले त्यसलाई विचार गरियोस् र हामीले राज्यलाई दिने सुविधा, राज्यलाई हामीले तिर्ने कर हामी तिरौँ र राज्यबाट पाउने सुविधा के के हो त्यसको निम्ति पनि हामी जोरदार, हामी एकताबद्ध भएर हाम्रो महासङ्घ छ, हाम्रो प्रदेश छ, हाम्रो जिल्ला छ, त्यो सम्पूर्ण व्यक्तिहरूले त्यसको निम्ति पहल गर्नको निम्ति हामीले पहल गर्छौँ। यदि त्यो हाम्रो राम्रो हिसाबले उहाँहरूले चाहिँ हाम्रो कुराको सुनवाई भएन भने हामी एउटा एकताबद्ध तरिकाले चाहिँ हामीले एउटा आन्दोलनको समेत पनि हामी घोषणा गर्दैछौँ।
कतिपय यस्ता व्यवसायहरू छन् कि उहाँहरूलाई यो तनहुँ फर्निचर व्यवसायी सङ्घ छ या छैन भन्ने पनि उहाँलाई जानकारी छैन। र तपाईँहरूले पर्सि अब आउँदै गरेको 20 गते जुन अधिवेशनहरू आयोजना गरिराख्नु भएको छ, आयोजना गरिराख्दाखेरि म पनि त यो तनहुँ फर्निचर व्यवसायी सङ्घको सदस्यता लिन्छु है भनिराख्दाखेरि यो सदस्यताको लागि तपाईँहरूले कसरी यो सदस्यता लिन चाहने जति पनि व्यापारीहरूको लागि चाहिँ कसरी सदस्यता वितरण गरिराख्नु भएको छ?
पहिला यो सदस्य लिनुभन्दा अगाडि उहाँले गर्नुपर्ने एउटा क्राइटेरियाको बारेमा बुझ्नुपर्ने आवश्यक छ। किनभने सदस्य हामीसँग सदस्य बन्नुभन्दा पूर्व कमसेकम उहाँहरू स्थानीय निकायमा हो भने स्थानीय निकायमा चाहिँ तपाईँको नगरपालिका अथवा गाउँपालिका अथवा वार्ड कहाँ हो त्यहाँ दर्ता गर्ने, अथवा त्यहाँ जिल्लामा रहेको घरेलुमा दर्ता गर्ने। त्यो दर्ता गरिसके पछाडि दोस्रो प्रोसेसमा मात्रै हामी कहाँ दर्ता हुनसक्छ। किन उहाँहरूसँग कमसेकम कानुनको चाहिँ त्यही दायरामा दर्ता नभएका कुनै पनि व्यवसायहरूलाई हामी दर्ता गर्दैनौँ, हामी दर्ता लिँदैनौँ। पहिलो हामीले उहाँहरूले उहाँ दर्ता गर्नु पर्यो सदस्य, अनि बल्ल उहाँ दर्ता गरेपछि उहाँको एउटा प्रति फोटोकपी ल्याएर आएपछि मात्रै हामीले उहाँ चाहिँ एउटा पक्का सदस्यता उहाँलाई मात्रै हामी वितरण गर्छौँ।
सदस्यता दिनु हुन्छ। अध्यक्षज्यू, अब जाँदा जाँदै हामी अन्तिममा रहेका छौँ। यो आउँदै गरेको असोज 20 गते फर्निचर तथा फर्निसिङ व्यवसायी तनहुँको यो अधिवेशन हुन गइराखेको छ र जाँदा जाँदै तपाईँले जति पनि तनहुँमा फर्निचर तथा फर्निसिङसँग सम्बन्धित व्यवसायहरू हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
यो हाम्रो असोज 20 गते प्रथम जिल्ला अधिवेशन हुँदैछ र तनहुँ जिल्लाभरि सम्पूर्ण छरेर बस्नुभएका व्यवसायहरू जो हामीलाई आज तनहुँ फर्निचर व्यवसाय भनेर जसको पुग्नु भएको छैन, जो हामी पुगेका छैनौँ भने उहाँ साथीहरूलाई यो चाहिँ तपाईँको यो अन्तर्वार्ताकै माध्यमबाट सम्पूर्ण व्यवसायहरूलाई कमसेकम हामीसँग जिल्लामा सम्पर्क गरिदिनु होला। प्रत्येक इकाइहरूमा, प्रत्येक ठाउँहरूमा हाम्रो चाहिँ तपाईँको दुलेगौँडादेखि तपाईँको भिमादेखि लिएर यो ठाउँदेखि दमौलीदेखि डुम्रेदेखि हरेक चाहिँ सदस्यहरू हाम्रो साथीहरू रहनु भएको छ, उहाँहरूलाई सम्पर्क गर्नुहोला। र तपाईँहरूको हकहितको निम्ति तपाईँ छरेर बसेका सम्पूर्ण व्यवसायहरूलाई चाहिँ गोलबन्द बन्नको निम्ति हामीले एउटा चाहिँ जिल्ला अधिवेशन गर्दैछौँ। त्यो जिल्ला अधिवेशनमा सम्पूर्ण व्यक्तिहरू धेरैभन्दा धेरै साथीहरू कमसेकम उपस्थित भइदिनु होला। र यहाँहरूको निम्ति नै हो हाम्रो उद्देश्य भनेको यहाँहरूको मागलाई सम्बन्धित ठाउँमा लगेर चाहिँ उहाँहरूको मागलाई सुनवाई गर्ने हाम्रो उत्तरदायित्व। हामीले यो प्रथम जिल्ला अधिवेशन हाम्रो सकिसके पछाडि अब हामीले राज्यभित्र कानुनभित्र चाहिँ तपाईँको दायरामा नआएका कुनै पनि व्यक्तिहरू सर्कुलर लिएर तपाईँको रन्दा मिसिन लिएर घर घरमा बसेर काम गर्नुहुन्छ भने उहाँलाई हरेक स्थानीय निकायले कमसेकम उहाँलाई रोक्नु पर्यो, रोक्ने व्यवस्था गर्नु पर्यो, सजायको व्यवस्था गर्नु पर्यो। अनि मात्र हाम्रो व्यवसायहरूले हाम्रो हक र अधिकारको निम्ति हामी अरू ती व्यवसायहरूलाई हामीले उहाँहरूलाई बन्द गर्न खोजिरहेको छैनौँ। उहाँहरूलाई कमसेकम कानुनको दायरामा आउनुहोस्। उहाँहरू पनि एउटा घरमा व्यवसाय गरेर आउनुभयो भने राज्यको कर पनि बढ्छ, आम्दानी पनि बढ्छ र हाम्रो व्यवसायहरूको निम्ति पनि राम्रो हुन्छ। एकजना व्यवसायी चाहिँ राज्यलाई लाखौँ रुपियाँ तिरेर चाहिँ तपाईँ करको दायरामा आउने, घरेलुमा तिर्ने, नगरपालिकामा तिर्ने, तपाईँ स्थानीय निकायमा तिर्ने, करमा तिर्ने, हरेक कुरामा तिर्ने, तर एउटा व्यवसायी जो व्यवसायीले काहीँ पनि तिर्नु नपर्ने त्यस्तो किसिमको चाहिँ अवस्था यहाँ नेपालमा सिर्जना भएको हुनाले कमसेकम अब ती सम्पूर्ण व्यवसायलाई करको दायरामा ल्याइयो भने हाम्रो व्यवसायहरूको निम्ति पनि कमसेकम एउटा राम्रो सुनौलो पाटो हुनसक्छ। हामी राज्यले भइरहेको हरेक चुहावटलाई हामी रोक्न सक्छौँ, स्थानीय निकायहरू पनि कमसेकम आम्दानी स्रोत बढ्न सक्छ र हाम्रो व्यवसायको हकहितको निम्ति पनि अरू बढी मात्रामा सहजता हुनसक्छ भन्ने मलाई लागेको छ। अब हामीले यो जिल्ला अधिवेशन पछाडि हामी प्रत्येक ठाउँहरूमा जसले कानुन दायराभित्र नआइकन लगाइरहनु भएको छ, आज सरकारले त्यो नियम ल्याइसकेको छ। मैले यहाँलाई अघि पनि पस्किसकेको छु, किन घरेलुले 4 लाख रुपियाँसम्म जरिवाना गर्ने जुन व्यवस्था छ त्यो व्यवस्था हुनसक्छ। पोखरादेखि लिएर काठमाडौँदेखि हरेक ठाउँमा विस्तारित भइसके। तनहुँ जिल्लाका हरेक क्षेत्रहरूमा पनि मैले देखिरहेको छु 20-25 जना व्यक्तिहरू जो बिना दर्ता एउटा कोठा लिएर काम गरिरहनु भएको छ। भारतीय मूलका हरेक व्यक्तिहरू यहाँ काम गरिरहेको हामीले सुनेका छौँ, हामी कहाँ त्यो किसिमको निवेदन आएको छ। यदि यसै यस पछाडि उहाँहरू पनि आलटेल गरेर उहाँहरूले काम गर्नुभयो भने उहाँहरूलाई कारवाही गर्ने कुरा राज्यले त गर्छ गर्छ, र हामी व्यवसायीहरूले पनि उहाँको जे जे सामानहरू छ, जुन जुन कुराहरू औजारहरू छ, त्यो औजारहरूलाई पनि हामी यहाँहरूलाई खोज्नेछौँ। माफ गर्नु होला, हामी भन्नै पर्छ, बाध्यतावश भन्नुपर्छ, किनभने तपाईँहरूलाई हामीले काम नगर्नुहोस् भन्न खोजिरहेको छैन, काम गर्नुहोस्, मजासँग तपाईँले काम गर्नु पाउनुहुन्छ, तर सम्बन्धित निकायमा दर्ता गरेर मात्रै आएर काम गरिदिनु म अनुरोध गर्न चाहन्छु।
व्यवसायहरू धराशायी अवस्थामा राखेर छोड्ने हो कि अथवा जुन चलाउने हो भन्ने अवस्थामा दोधारमा भइराख्नु भएको छ, उहाँहरूको लागि हकितको लागि काम गर्नको लागि सक्ने खालको यो संस्था बनोस्। त्यस्ता खालका जति पनि जति कार्य समितिहरूको पक्कै आगमन हुनेछ र व्यवसायहरूमा भइराखेको यो तरलता व्यवसाय भइराखेको अवस्थालाई सुधार पक्कै हुनेछ भन्दै यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण फर्निचरसँग सम्बन्धित व्यवसायकोसँग सम्बन्धित यो संवाद भएको हुनाले तपाईँले पक्कै पनि तपाईँलाई जस्तो लाग्छ त्यस्तै खालको सुझाव सल्लाह प्रतिक्रिया दिनुहोस् भन्दै क्यामेरामा साथ दिनुहुने सुवीरलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।